साथीहरू नमस्कार। आज चाहिँ हामी लेटाङ राजा रानी भन्ने ठाउँमा मेला घुम्न गइरहेका छौँ। मेरो साथीसँग अगाडि साथी हुर्किरहेको छ।
मेला भर्न हिँडेको साथीहरू, आज पानी परेर जाडोले काम्नु आँटेको छु म। कामिरहेको छु जाडोले एकदम। देख्न सक्नुहुन्छ जङ्गलको बिचमा हामी त्यही लेटाङको राजा रानी गइरहेका छौँ। अगाडि मेरो साथी। सक्नुहुन्छ पानी परेर भइरहेको छ। मौसमले च्यालेन्ज गरेको छ साथीहरू। म पनि यो चाहिँ पहिलोचोटि जाँदैछु म यहाँको मेला। हुन त यो मेला भनेको हिमाल जातिको मेला रहेको छ। कौशी सर, मेरो साथी हुनुहुन्छ। जङ्गलको बिचमा राइडिङ गर्नु यस्तो मजा आउँछ साथी हो। देख्न सक्नुहुन्छ। फेरि आज मौसम पनि यस्तो कुल छ। साथीले अघि कतिको जाडो हुन्छ भनेको घामले पाकिन्छ, गर्मीले पाकिन्छ भन्छ, ज्याकेट नलगाएको जाडोले कम्रिन आँटिसक्यो। यस यतातिर पनि पुरै पिच बनाइसकेको रहेछ। पहिला एक दुईपल्ट त आएको थियो, त्यतिखेर हामी मेला चाहिँ गएको थिएनौँ। त्यतिखेर आउँदाखेरि यो पुरै जङ्गल खाली नै थियो, ट्राफिक पनि थिएन म आउँदा त्यतिखेर। देख्न सक्नुहुन्छ मान्छेहरू मेला गएर फर्केर पनि आइसकेको छ। देख्न सक्नुहुन्छ बाटोमा बसिराख्नु भएको छ। के भयो?
मेरो थोत्रे गाडी भए पनि अहिलेसम्म साथ दिइरहेछ। निकै पुरानो गाडी रहेको छ मेरो। मेला घुमेर आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ रमाइलो। कति टाढा छ अझै? कति टाढा छ अब?
अब तपाईँको यहाँबाट 5 किलोमिटर।
अझै 5 किलोमिटर? अझै 5 किलोमिटर छ अरे यहाँबाट। पुऱ्याइदिएर राखेको होला।
फुलहरू बाटोमा देख्न सक्नुहुन्छ। यहाँबाट अझै साथीले 5 किलोमिटर भनिरहेको छ। हेरौँ, पानी पनि पर्दैछ जस्तो छ। पानी पऱ्यो भने त हामी ओत लाग्नुपर्ने अवस्था हुन्छ। मकैबारीहरूलाई मकै हामीलाई थाहा छ, एकदम राम्रो मकै छ। पानी परेर यहाँ सुक्खाने लायक रहेछ मकैहरू। देख्न सक्नुहुन्छ कस्तो रहेछ मकै, पानी नभएर।
रहेछ है गाइस, यो चाहिँ बुधबारे। हो, यहाँदेखि स्मेल आउनु थाल्यो है सेकुवाको सामानहरू, बहिनीहरू। हिमाल जातिको ढङढङे मेला रहेको छ लेटाङ राजा रानी भन्ने ठाउँमा। हामी चाहिँ जाँदैछौँ। जानुपर्ने त बिहानै हो, तर बिहान पानी परेको कारणले गर्दाखेरि जान पाइएन। अहिले 3 बज्न लाग्यो, 3 बजीतिर हामी उकालो फुल्किँदैछौँ। जाडो, बाइकमा जाडो निकै नै छ।
ल त साथीहरू, फाइनली हामी लेटाङको राजा रानी ढङढङे मेलामा आइसकेका छौँ। साथी र म पछाडि साथी देख्न सक्नुहुन्छ। मेला चाहिँ रहेको छ यो धिमाल जातिहरूको ढङढङे मेला। पानी परेर बिजोग बनायो, आउँदा आउँदा पानीले भेटेर बेलबारीमा बस्नु पर्यो। आज फाइनली म पनि ढङढङे मेला घुम्न आएको छु, देख्न सक्नुहुन्छ। को अरे यता पारिपट्टि त्यही सुपरम्यान रहेछ। पानी परेर निकै राम्रो बनाइदियो बाटोहरू, न त धुलो उडेर धुलोमै हुन्छ भन्थ्यो यहाँनिर। सुपरम्यान दाजुको चटपटे यहाँ भ्याइ नभ्याइ रहेछ दाजु।
हजुर, भ्याइ नभ्याइ छ है।
के मेला भन्छ दाजु यसलाई?
यो राजा रानी मेला।
राजा रानी मेला हो। चटपटी खाना बस्नु भएको लाइनमा सबैजना। पानी निकै ठुलो पऱ्यो क्या दाजु।
पऱ्यो अलिअलि हल्का पऱ्यो।
यता चाहिँ डाइस खेलाइरहेछ यिनीहरूले त के खेलाउँदै थियो। आजको लेटाङ राजा रानी मेला भव्यका साथ भइरहेछ। पानीले अलिकति व्यापारीहरूलाई डिस्टर्ब पनि गरेको रहेछ, देख्न सक्नुहुन्छ। पानी परेर यस्तो हालत छ, पपु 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 गरिरहेछ। मेलामा पाइने जुलबी, जुलबी मिठाईहरूमा भिड लागिरहेछ, देख्न सक्नुहुन्छ। पुरा चिप्लो पनि छ यहाँनिर, लड्न पनि सकिन्छ। यो सबै पहाड चढ्ने गाडीहरू रहेछ।
उहाँहरू सबै माथिको मेला पसेर आउनु भएको। म त माथि जान सकिनँ किनकि माथि जान सकिँदैन। यो माथि चाहिँ मन्दिर रहेको रहेछ धिमाल जातिहरूको, तर म यो माथि चाहिँ पुग्न सक्दिनँ किनकि बाटो एकदम खराब छ अरे। यस्तो ठाउँमा बुलेरोहरू मात्रै पुग्ने गर्छ, त्यही भएर मान्छेहरू माथि पुग्नु नसकेर यहाँनिर पनि मेला राखिदिएको भन्ने भनाइ छ। पानीले निकै डिस्टर्ब गर होला है। अघि त ठुलै पानी आयो, ए बेच्नै पाउनु भएन हो है, बेच्नै पाउनु भएन। अब त पानी आउँदैन होला। यो माथिबाट त कता जान्छ यो यिनीहरू यो बसहरू?
बहिनी यो कसरी हो? ए बहिनी कसरी
ए होइन, यो बाटो त कहाँ पुग्छ? राजा रानी पुगिन्छ अहिले जाँदाखेरि?
राजा रानी माथि जान्छ।
ओहो, मेन मेला चाहिँ राजा माथि रहेछ होइन? यस्तै म मेला लाग्छ उहाँ पनि यस्तै अझै ठुलो? ओहो, माथि अझै भिडभाड छ अरे। बाटो कस्तो छ? म त जानु त मलाई मन लागेको थियो, तर गाह्रो हुन्छ जस्तो लागिरहेछ मलाई। देख्नु सक्नुहुन्छ सबै यो माथि राजा रानी नै पुगेर आएको बस रहेछ। यस्तो भिडभाडमा बसहरू कुदाइदिँदैछ, देख्नु सक्नुहुन्छ। दुईवटा बस रहेछ फेरि। बाफ, बाटो सानो, भिडभाडमा यत्रो ठुल्ठुलो बसहरू लिएर घुसारेको रहेछ। बाफ यार, माथि राजा नानीबाट मन्दिरबाट आएको बाफ, देख्न सक्नुहुन्छ। यता पनि मेलै रहेछ त हौ। कति मजाले घुम्यो नि बहिनी। देख्नु सक्नुहुन्छ काँडे सेलरोटी स्पेसल चटपटे है बहिनी। कतिको बिक्री भइरहेछ हो?
ठिक ठिकै भन्नुपर्छ। दिउँसै पानी परेर बिजोग पारिदिइहाल्यो।
आम्मामा, दिउँसो त हामी त आउनु सकिएन। अनि यहाँबाट कति टाढो छ माथि बहिनी?
त्यो पनि म त नयाँ हो।
ए हो, कहाँ हो बहिनीको घर चाहिँ?
मेरो भन्नुपर्दा खासमा घर चाहिँ झापा हो।
ए यहाँ चाहिँ के झापाबाट आउनु भएको अरे? व्यवसायका लागि नै आउनु भएको बहिनी? व्यवसायका लागि नै हो, ठिक छ। ल राम्रो बहिनीको बिक्री होस्। पानीले अघि डिस्टर्ब गरिहाल्यो होइन। यतातिर चाहिँ पकौडाहरू पाउने ठाउँ रहेछ, थुक्पा। अघि जाडोले अघि पानी परेर निकै नै डिस्टर्ब गरेको थियो। सेलरोटी कसरी दिदी? सेलरोटी 20 रुपियाँ गोटा। यहाँ दिदीहरूले सेलरोटी बेचिराख्नु भएको छ आज ढङढङ्गे मेलामा। यहाँ जाँड बेचिराख्नु भएको छ दिदीले। उता पारी पनि रहेछ मेला।
के छैन।
पुरै मकैबारी हरियाली रहेको छ यतातिर चाहिँ। यहाँ चाहिँ दाजुले बेची के बेच्नु भयो दाजु? तारी कि खजुर? खजुर कसरी पटलको?
तारी हजुर, तारी
तारी त अहिले पाउँदैन खजुर, किनकि हामी तारी भएकै ठाउँको मान्छे हो नि त।
वंश एउटै हो।
वंश त एउटै हो, यो अलिक गुलियो हुन्छ,
हजुर, कस्तो छ त्यो चाहिँ?
त्यो अलिक कडा हुन्छ। यो चाहिँ अहिले त पाउँदैन नि त, अब जेठ असारतिर मात्रै हो त्यो त।
त्यो कडा चाहिँ खाउँ न त हजुर। ए हो, ल त्यो चाहिँ कहाँ पाउँछ हजुर?
हजुर,
मलाई चाहिँ 4 ड्रम चाहियो।
तपाईँले कहाँबाट ल्याउनुहुन्छ यो? हात्तीमुढा है? तपाईँ कहाँको हो? हात्तीमुढाको? वहीँबाट वहीँहरूसँग सम्पर्क गर्नु पर्यो यसको, हात्तीमुढामै पाउँछ।
ए हो, हात्तीमुढा है।
होइन हो क्या नि दाइ, भन्नु त।
हो
ल व्यापार राम्रो होस्, अघि त पानीले खेदाइहाल्यो होला होइन दाजु? तपाईँको अरू त बासिन्दा यता होला है?
ल है। होइन, म बेलबारी,
ए बेलबारीबाट, म पनि त बेलबारीबाट आएको,
मेरो 4 पऱ्यो हजुरको।
6 पऱ्यो मेरो।
ए हामी त के खानु आएको है?
हजुर, म त यसो हेर्नु आएको, पहिलोचोटि आएको।
हजुर
यो के अरे राजा रानीको मेला, ढङढङ्गै मेला रहेछ होइन?
हजुर, यस्तै छ। हामीलाई मतलीको अनि
हुन्छ दाजु है।
हस् हस्।
भिडभाड अति नै रहेको छ, देख्न सक्नुहुन्छ गाइस। भिडभाड त कति हो कति, सानो ठाउँै सानो रहेछ यहाँनिर मेला लाग्ने पनि। गाडीहरू पनि कतिवटा गएको रहेछ मासतिर। अलिकति छोडिदिनुहोस् न। सबै माथिल्लो मेलाबाट आउनु भएको होला उहाँहरू। मेलाको छप्पन्ने सिर्केहरू, मेलाको स्पेसल चिज यो निगार होइन। आन्टीले सेलरोटी बनाइराख्नु भएको छ यहाँनिर। राइनी ड्रेसमा आउनु भएको छ सानो नानी।
कहाँबाट आउनुभयो भ्लग?
यहाँबाट पनि माथि मन्दिरमा जाने बाटो रहेछ, तर म त चढ्नु सक्दिनँ यो बाटो, निकै उकालो होला। देख्न सक्नुहुन्छ मान्छेहरू आइराख्नु भएको छ। कुल छ मौसम आज एकदम। माथिको मेला यताबाट चढौँ भनेको त त्यहाँ भाइहरूले त तपाईँलाई त 2 दिन लाग्छ अरे, यो माथि डाँडा कटेर पनि जानुपर्छ भन्दै थियो भाइले। पुगेर आएको
तिमीहरू पनि जाने थियो भने त म पनि जान्थेँ नि त। अनि कोही नभेटाएर अनि यार मुन थाहा छ, देखेँ मैले, कहाँ हिँडेर म सक्छु। जाऊ जाऊ जाऊ। बाटो कस्तो छ? साथीहरूसँग आज राजा रानी हेर्न आएका छौँ। यता मेरो साथीहरू हुनुहुन्छ। बाङ्गे त पारी पनि रहेछ त हौ। सुपरम्यान त पारिपट्टि जङ्गलमा पनि भव्य नै रहेछ।
तपाईँको तिनवटा यहाँ दियो भने ठिक्क हुन्छ।
आन्टी सधैँ पोल्नुहुन्छ? सधैँ पोल्नुहुन्छ यहीँ?
होइन, आज त बजार
ए घर चाहिँ कहाँ हो तपाईँको?
घर मिलन चोक हो।
विराट चोक? विराट चोकदेखि आउनु भएको? ए मिलन चोक, लेटाङ मिलन चोक। ए मेरो बेलबारी, बेलबारी तल मेरो चाहिँ 6 नम्बर पर्छ, बोराबन भन्छ। चिन्नुहुन्छ नि होइन? ए हो, बोराबनबाट आएको म। तपाईँहरू के श्रीमान श्रीमती? ए हजुर, तपाईँले पोलेको रोटी निकालेको युट्युबमा हेर्नु न, युट्युबमा आउँछ अब। अरू बेला चाहिँ मिलन चोकमै राख्नुहुन्छ आन्टी? हाट खोला भनेको कहाँ हो? ए शनिबारे बजारमा। ए भोटोको कति कसरी दिदी? तपाईँलाई देखाएको छुइनँ है मैले, जाँड मात्रै देखाएको, तपाईँले बनाएको। दिदी र म सेम सेम छु, दिदी र म दाजु बहिनी जस्तो छु। ए दिदी भाइ जस्तो होइन दिदी? ठिकै छ त। यहाँ हाम्रो गाउँले दाजु पनि भेट भयो। पुरै गाना गाइदिनु न दाइ, पुरै गाना गाइदिनु। रोटी यहाँनिर निकै नै बिक्री भइरहेछ बहिनीको। रोटी पार्नु साथ टपक टपक टिपिरहेछ सबैले। लयालो रोटी बनाउनु भएको हौ, देब्रे हातले बनाउनु हुँदो रहेछ। अब त्यही पुलिसहरूले यहाँनिर मेला उठाउन लागिरहेका छ। कसरी बोटुको हो आन्टी? 50। कोदोको है? कोदोको मतवालीको छ्याङ, मतवालीको खाजा।
किन्नु पर्यो होइन।
हजुर,
अनि
पनि धेरै सब्सक्राइब गरिदिनु होला र उहाँले पनि तपाईँहरूलाई गरिदिनेछ।
मेरो च्यानलको नाम चाहिँ मिना लिम्बू 1100 छ, सब्सक्राइब गरिदिनु होला।